शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल।
ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 28 कार्तिक 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ वरदातालाई राजी बनाउने सहज विधि। वरदातालाई राजी बनाउने सहज विधि। वरदाता अर्थात् शिव बाबा, जसले हामी हरेक मनुष्य आत्माहरूलाई, भक्त आत्माहरूलाई, हामी बाबाको बच्चाहरूलाई सधैँ सधैँ वरदानले झोली भर्नुहुन्छ। बाबाले सधैँ ब्लेसिङ हामीलाई दिइरहनु भएको छ। त्यो ब्लेसिङ लिनको लागि, वरदाता बाबाबाट वरदान लिनको लागि, हाम्रो आफ्नो बुद्धि रूपी झोलीलाई भरपुर बनाउनको लागि, हामीलाई प्राप्तिको लागि हामीले जे चाहेका छौँ आज भक्तिमा पनि भगवानलाई खुसी पार्ने, भगवानलाई खुसी पारेपछि यो प्राप्ति हुन्छ भनेर कति मेहनत गरिरहेका छन् भक्त आत्माहरूले। त यहाँनिर पनि हामीले कस्तो प्रकारका कर्म गर्दा, कस्तो हाम्रो अवस्था हुँदाखेरि वरदाता बाबा खुसी हुनुहुन्छ त, त्यो हाम्रो पनि कर्तव्य हुन जान्छ कि हामीले बाबालाई खुसी हुने कर्म कर्तव्यहरू, सङ्कल्पहरू हाम्रा हामीले गर्छौँ राम्रा, त्यस्तो अवस्था देखेर बाबालाई पनि खुसी लाग्छ। अनि स्वतै जहाँ राम्रो गरिन्छ त्यो देखेर जसलाई खुसी लाग्छ उसबाट स्वतै वरदान धुवाँ निस्किरहेको हुन्छ, त्यो फेरि हामीलाई प्राप्त हुन्छ, जसको मद्दतले हाम्रो अवस्था अझै राम्रो हुन्छ। त यहाँनिर पनि आज बाबाले वरदाता बाबालाई खुसी बनाउने विधि के त, त्यो आज सिकाउँदै हुनुहुन्छ। हामीले के गर्दा बाबा खुसी हुनुहुन्छ, धेरै कुराहरू छन्। बाबाले हामीलाई जो निर्देशन दिइरहनु भएको छ, बाबाले हामीलाई गाइड गरिराख्नु भएको छ, गर्नुपर्ने धेरै कुराहरू छन् जसबाट हामीलाई नै खुसी मिल्ने हो, हामीलाई नै शान्ति मिल्ने हो, हामीलाई नै सन्तुष्ट प्राप्त हुने, यो जीवन हाम्रो आनन्दित बन्ने हो। त यसका लागि धेरै विधि बाबाले बताउनुहुन्छ। त आज पनि विशेष वरदाता शिव बाबाले हामी सबै बच्चाहरूलाई हेरिरहनु भएको छ र के गर्दा म खुसी हुन्छु तिमीलाई थाहा छ भनेर सोध्दै बाबाले आजको मुरलीमा विधि पनि बताउँदै हुनुहुन्छ। आज वरदाता बाबा आफ्ना वरदानी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। वरदाताका बच्चाहरू सबै वरदानी छन् तर नम्बरवार छन्। हामी सबै बाबाबाट वरदान प्राप्त गर्ने वरदानी बच्चाहरू हौँ। बाबा वरदाता, तर वरदान लिनमा, त्यसलाई हैन प्रयोग गर्नमा, अझै त्यसलाई बढाउनमा, फलाउन फुलाउनमा हामी सबै नम्बरवार छौँ। वरदाताले सबै बच्चाहरूलाई वरदानले झोली भरेर दिनुहुन्छ। फेरि नम्बर किन? दिने बेलामा त बाबाले सम्मान दिनुहुन्छ, फेरि पनि नम्बर किन त? वरदाताले दिँदा नम्बरवार दिनुहुन्न, किनकि वरदाताको पासमा अखुट वरदान छन्। जसरी स्कुलमा पढाउने टिचरहरूले 50-60 विद्यार्थीलाई एउटै क्लासमा समान पढाइरहेको हुन्छ, अनि परीक्षा लिने बेलामा उत्तर लेख्ने क्रममा बच्चाहरूले अलग अलग फरक तरिकाले लेख्छन्, कसैको नम्बर धेरै आउँछ, कसैको थोरै। पढाउने बेलामा त टिचरले अलग अलग पढाएको होइन। त्यस्तै यहाँ पनि बाबाले हामीलाई दिने बेलामा एकदमै समान रूपबाट दिनुहुन्छ, तर लिने बेलामा हामी त्यो लिएको कुरालाई सदुपयोग गरेर, प्रयोग गरेर घटाउने कि बढाउने कि खेर फाल्ने कि कसो गर्ने हो, त्यो त हाम्रो हातमा भयो नि। अनि हामी नम्बरवार बन्न पुग्यौँ। बाबाको पासमा त अखुट वरदान छ, धेरै थोरै गर्नै पर्दैन, सबलाई प्रशस्त दिँदा पनि पुग्छ। बाबा त भण्डार हो सबै कुराको, गुणहरूको।
वरदानहरूको बाबा अखुट भण्डारा, जसले जति लिन चाहे पनि भण्डारा खुल्ला छ। यस्तो खुल्ला भण्डारबाट कति बच्चाहरू सर्व वरदानले सम्पन्न बन्छन् र कुनै बच्चाहरू भने यथाशक्ति सम्पन्न हुन्छन्। सबैभन्दा धेरै झोली भरेर दिने भोलानाथ वरदाताको रूप नै हो। पहिला पनि सुनाएको छु, दाता, भाग्य विधाता र वरदाता, तिनै मध्येमा वरदाता रूपलाई भोला भगवान भनिन्छ, किनकि वरदाता धेरै छिटो राजी हुनुहुन्छ। केवल राजी बनाउने विधि जान्यो भने सिद्धि अर्थात् वरदानको झोलीबाट सम्पन्न रहन धेरै सजिलो छ। वरदातालाई राजी बनाउने सबैभन्दा सजिलो विधि जानेका छौ। उहाँलाई सबैभन्दा प्रिय के लाग्छ? शिव बाबालाई खुसी बनाउने विधि हैन के होला? शिव बाबालाई सबैभन्दा प्यारो के लाग्छ? जसरी हैन माता पिताले बाबु हैन तिमीले मलाई चिनेका छौ, म कसरी खुसी हुन्छु थाहा छ भनेर बच्चाहरूलाई पाल्न दिने क्रममा सिकाउने गरिन्छ नि। त्यस्तै बाबाले पनि हामीलाई यसरी बच्चाको रूपमा सिकाइरहनु भएको छ विधि। त बाबालाई के प्रिय लाग्छ? उहाँलाई एक शब्द सबैभन्दा प्रिय लाग्छ, त्यो हो जुन बच्चा आदिदेखि अहिलेसम्म एक व्रता छ उही वरदातालाई अति प्रिय हुन्छ। बस एक बाबालाई चिनेपछि, एक बाबालाई जानेपछि, एक बाबाबाट सबै कुरा प्राप्ति हुन्छ भन्ने हामीलाई निश्चय भएपछि बस एउटै बाबाको सुन्नु हैन, एक व्रता। जसरी लौकिकमा दुनियाँमा पनि हैन पतिव्रता नारी भनिन्छ, त्यसै जसलाई जहाँ मानिनेछ, जोसँग प्यार छ, जोसँग सम्बन्ध घाँसिएको छ, जोसँग निश्चय छ, जोबाट के प्राप्ति हुन्छ, दिने स्थूल स्थान एउटै छ भने त्यो एउटैमा अटुट रूपबाट सम्बन्ध राम्रो भयो भने प्राप्ति हुने हो नि। जस्तै एउटैको विशेष दोकानमा, एउटा कोही स्कुल कलेजमा, यो हरेक ठाउँको सिस्टम हो नि व्यवस्थित। एउटा स्कुलमा पढ्नको लागि भर्ना हुन्छौँ, धेरै स्कुलमा हामी चाहँदै हुन्छौँ भने हामीलाई सर्टिफिकेट त फेरि प्राप्त हुँदैन नि, एउटै स्कुलबाट प्राप्त हुने हो। त्यस्तै गरेर हरेक चिजलाई हामी हेर्दै जाउँ संसारको व्यवस्थामा पनि। त यो एक व्रता, एक शब्दको कति महत्त्व छ, त बाबालाई पनि त्यही प्रिय लाग्छ। त एक बाबालाई हामीले चिनेर जानेपछि बाबासँगको सम्बन्ध हाम्रो यस्तो बलियो होस् र प्राप्तिको अनुभूति बाबाबाट नै हामीलाई हुन्छ। तर पनि हामी कोही कोही कुरामा यता लाग्ने उता लाग्ने, व्यक्ति वस्तुको आधार लिने, अवस्था टोलामायन हुने, अनि यो मात्रै गरेर कहाँ हुन्छ र त्यो पनि त गर्नुपर्छ भन्ने, एउटा बाबालाई मात्र मानेर हुँदैन भन्ने मन विचलित हुने यस्ता अवस्थाहरू नआउन् हैन। बाबा भन्नुहुन्छ एक व्रता अवस्था सुरुबाट नै, बाबाको बनेबाट नै, जुन बच्चा सुरुबाट अहिलेसम्म एक व्रता छ त्यही बच्चा बाबालाई अति प्रिय लाग्छ। एक व्रता अर्थात् केवल पवित्रता होइन, सर्व सम्बन्धले एक व्रता, सङ्कल्पमा पनि स्वप्नमा पनि अर्को व्रता नहोस्। एक व्रता अर्थात् सदा वृत्तिमा एक होस्, सदा वृत्तिमा एक होस् हैन। बाबाले अर्थ बुझाउनु भयो नि, एक व्रता भनेको हाम्रो मन बुद्धिमा, हाम्रो दृष्टि वृत्तिमा जहाँ पनि बस एक बाबा। त्यस्तै सदा मेरो त एक दोस्रो न कोही, एक बाबा दोस्रो न कोही, यो व्रत पक्कासँग लिएको होस्। कति बच्चाहरूले एक व्रत बन्नमा धेरै चतुराई गर्छन्। कुन चाहिँ चतुराई? बाबालाई नै मिठा मिठा कुरा सुनाएर फकाउँछन्। बाबा, शिक्षक सद्गुरुको मुख्य सम्बन्ध त हजुरसँग छ, तर साकार शरीरधारी भएको कारणले, साकारी दुनियाँमा चल्नुपर्ने कारणले कुनै साकारी सखा वा सखी सहयोगको लागि, सेवाको लागि, राय सल्लाहको लागि साकारमा त अवश्य चाहिन्छ, किनकि बाबा त निराकारी र आकारी हुनुहुन्छ। अब यो बहाना हामी बच्चाहरूलाई प्राप्त भयो। बाबा हैन, हजुर बाबा पनि हो, शिक्षक पनि हो, गुरु पनि हो, यो सम्बन्ध त हजुरसँग हाम्रो मुख्य छँदैछ। बाँकी बन्धु सखा हैन, साथी सहयोगी त हजुर त निराकार हुनुहुन्छ, साकारमा पनि त चाहियो नि बाबा भनेर बाबालाई फकाएर अनि लगाव झुकावमा आउने, यो त गलत भयो हैन। बाबालाई यो बच्चाको चतुराई थाहा छ, त्यसकारण बाबा चाहनुहुन्छ यस्तो पनि नहोस् हैन। सर्वसम्बन्ध हामीले बाबालाई जोड्नु छ र भरोसा बाबासँगै राख्नु छ। त बाबा भन्नुहुन्छ यसरी बच्चाहरूले बाबालाई पनि फकाउँछन्, सेवाको लागि त साथी चाहिन्छ नि, अरू त खास केही थिएन, किनकि निराकारी आकारी मिलन बनाउनको लागि स्वयं पनि आकारी निराकारी स्थितिमा स्थित हुनुपर्छ र त्यो कहिलेकाहीँ मुस्किल लाग्छ। त्यसैले त्यो समयको लागि साकारमा साथी चाहिन्छ। यसरी बाबासँग रुहरियानमा पनि बच्चाहरूले भन्छन्, कर्म व्यवहारमा पनि यस्तै देखिन्छ, साकारी साथी चाहियो हैन, हामीले चोइस गर्ने हैन, योसँग बस्न सक्ने नसक्ने हैन, ऊ भए हुन्थ्यो। यसरी विभिन्न सेवाको आधारमा विशेषताको आधारमा प्रभावित भएर कसैको सहयोगको मको प्रलोभनमा परेर एकअर्कालाई साथी बनाइदिने कहाँ कहाँ गल्ती हुन जान्छ हामी बच्चाहरूबाट। त्यो एक बाबासँग भरोसा भयो भने कुनै न कुनै रूपबाट बाबाले हामीलाई सर्वसम्बन्ध जरुर निभाउनुहुन्छ। तर हामीले पहिला होइन साकारमा त कहाँ हुन्छ र चाहिन्छ नि भनेर अर्को सहारा साथी बनाइदिन्छौँ। त्यसकारण बाबा हामीलाई भन्दै हुनुहुन्छ, दिमागमा धेरै कुरा भरियो भने के गर्ने, सुन्ने त कोही चाहियो नि। तर एक व्रत आत्माको पासमा यस्ता बोझाका कुरा हुँदै हुँदैनन्। कसैसँग दिल हल्का गर्नुपर्ने, समस्या सुनाउनु पर्ने होइन, चाहिन्छ नि एउटा त, अनि अर्काले भन्यो हो त नि होइन। यस्तो प्रकारले फेरि एउटा सङ्गठन बनिदिन्छ, ग्रुप बनिदिन्छ होइन, गलत ठाउँमा थपी थपाई गरिदिने या उक्साइदिने पनि हुन्छ। जसले पनि जहाँ समस्या लिएर आउँछ हल्का हुनको लागि भने बाबाकै ज्ञान सुनाइदिने, बाबालाई देखाउने बानी होइन, हामीले पनि एकअर्काको स्थितिलाई बलियो बनाइदिने त्यो कर्तव्य हामी हरेक बच्चाले गर्नुपर्छ। हो त नि भनेर होइन, कसैको गल्तीमा समस्यामा बोलीमा साथ दिएर उसको कमजोरीलाई अझै बढाउने काम चाहिँ गर्नु हुँदैन। कतिपयको यस्तो अवस्था हुन्छ, के गर्ने होइन, साकारमा त साथी चाहियो नि, नै त मुस्किल हुन्छ, कोही समस्या पोख्ने व्यक्ति त चाहियो नि। यसरी पनि बच्चाहरूले त्यो प्रकारको रिहरिहान बाबासँग गर्छन् र व्यवहारमा पनि यसरी खोज्छन् साथीहरू। तर बाबा भन्नुहुन्छ जो एक व्रता छ, एक व्रता बच्चा, एक व्रता आत्माको पासमा यस्तो प्रकारको बोझिलो स्थिति भएर सुनाउनु पर्ने समस्या हुँदै हुँदैन। यस्तो महसुस हुन्छ कि समस्या बाबासँग राखेको छ भने पनि होइन, या त्यस्तो प्रकारको बोझिलो स्थिति नै हुँदैन। हल्का जति पनि बाबाले लिएर गरिराखेपछि त त्यो स्थिति नै आउँदैन। कहिले कसो भएन चलो भने त्यो सुनाउने पनि व्यक्ति नखोज्ने, बस बाबालाई सुनायो भने बाबाले त्यो पुरा गर्नुहुन्छ। यस्तो प्रकारको हाम्रो स्थिति हुनुपर्छ। बाबा भन्नुहुन्छ यस्तो आत्माको पासमा बोझका कुरा नै हुँदैनन्। एक व्रत आत्माको पासमा जो सुनाउनु परोस्। एकातर्फ बाबालाई धेरै खुसी पार्छौँ, बाबा हजुर सदैव मेरो साथमा रहनुहुन्छ, सदा बाबा मेरो साथमा हुनुहुन्छ, साथी हुनुहुन्छ भन्छौँ भने त्यो समयमा कहाँ जानुहुन्छ? बाबा जानुहुन्छ वा तिमी किनारा हुन्छौ? बाबा साथी भनेपछि अनि हामीले कुनै पनि कर्म कर्तव्य गर्ने बेलामा, कारोबार सम्हाल्ने बेलामा, जिम्मेवारी सम्हाल्ने बेलामा बाबा त सँगै त हुनुहुन्छ नि। अनि बाबाले हेर्नु भएन मतलब के भयो त? हामीले बाबालाई समात्यौँ, हामीले बाबालाई छोड्यौँ साथमा होइन। बाबाले त हामीलाई समातिरहनु भएको, हामीले हात बाबालाई अर्पेको भए बाबाले हामीलाई समात्नुहुन्थ्यो, छुट्थेन। र हामीले समात्ने फुत्काउने काम आफै गर्छौँ। त बाबा भन्नुहुन्छ बाबा त साथमा हुनुहुन्छ नि, किनारा को हुन्छ? तिमी नै हुन्छौ। हर समय साथमा हुनुहुन्छ वा 6-8 घन्टा मात्रै साथ हुनुहुन्छ? प्रतिज्ञा के छ? साथमा छौँ, साथमा रहन्छौँ, साथमा जान्छौँ, यो प्रतिज्ञामा पक्का छौ नि। ब्रह्मा बाबासँग त यतिका प्रतिज्ञा छन्, सारा चक्रमा साथै पाठ खेल्छौँ पनि भन्छौँ। यस्तो प्रतिज्ञा छ भने फेरि साकारमा कोही विशेष साथी चाहिन्छ अर्को? बाबा सोध्दै हुनुहुन्छ। बाप दादाको पासमा सबैको जन्मपत्री छ। बाबाको अगाडि त भन्छौँ हजुर नै साथी हुनुहुन्छ। जब परिस्थिति आउँछ अनि फेरि बाबालाई नै सम्झाउन थाल्छौँ, यस्तो भएर हो कि बाबा, उस्तो भएर हो कि होइन। अनि बाबालाई सम्झाउँछौँ, बुद्धिमानका बुद्धि, सत बुद्धिदाता बाबा। अनि हामी आफू बडा बाटो भएर बाबालाई बुझाउन थाल्छौँ, त्यही नै हाम्रो गल्ती हुन्छ। यस्तो त हुन्छ नै, यति त चाहिन्छ नै, यस्तालाई एक व्रता भनिन्छ। साथी हुनुहुन्छ भने सबै प्रकारको साथी हुनुहुन्छ, कुनै विशेष मात्र होइन। यस्तालाई भनिन्छ एकाग्रता। त्यसैले वरदाता बाबालाई यस्ता बच्चाहरू अति प्रिय लाग्छ। यस्ता बच्चाहरूको हर समयको सर्व जिम्मेवारी वरदाता बाबाले स्वयं आफूमाथि लिनुहुन्छ। यस्ता वरदानी आत्माहरूले हर समय हर परिस्थितिमा वरदानले प्राप्ति सम्पन्न स्थिति भएको अनुभव गर्छन् र सदा पार गर्छन् अनि पास विद अनर हुन्छन्। जो एक बाबालाई नै साथमा राख्नेवाला, एक बाबाको साथको अनुभूति गर्नेवाला, बाबा छोडेर अरूलाई नखोज्नेवाला, व्यक्ति वस्तुहरूलाई आधार नबनाउनेवालाहरू पास विथ अनर हुन्छन्। भनेपछि हामी किन पास विथ अनर नहुने त, किन अर्को सहारा खोज्ने त, जब बाबा नै हाम्रो साथमा सधैँ हुनुहुन्छ भने। वरदाता सर्व जिम्मेवारी लिनको लागि सदा तयार हुनुहुन्छ भने आफूले जिम्मेवारीको बोझ किन लिन्छौ? आफ्नो जिम्मेवारी सम्झिन्छौ? त्यसैले परिस्थितिमा पास विथ अनर हुनै सक्दैनौ, धक्का दिएर मात्र पास हुन्छौ। कसैको साथको धक्का चाहिन्छ। यदि ब्याट्री पुरा चार्ज छैन भने के गर्नुपर्छ? कारलाई पनि धक्का दिएर चलाउँछन् नि। त हामीसँग भित्रैदेखि त्यो पावर छ, ज्ञान योगको बल छ, हैन, मनोबल छ, बाबासँग प्राप्तको यो खजानाले हामी भरपुर छौँ। यो ज्ञानको चिन्तन सधैँ छ, ज्ञानलाई हामीले शक्तिमा परिणत गरेका छौँ, योगयुक्त छौँ भने हामीलाई कोही व्यक्ति वस्तुको आधार चाहिन्न नि, आडा लाउनको लागि, हैन, टाँसिनको लागि, अडिनको लागि हामीलाई अर्को व्यक्ति र वस्तुको आवश्यकता पर्दैन। एक्लै त धकेलिँदैन, साथमा कोही चाहिन्छ। त्यसैले वरदानी नम्बर 1 भन्छन्। त्यसैले वरदातालाई एउटा शब्द प्यारो लाग्छ, एक व्रता, एक बल, एक भरोसा। एकको भरोसा दोस्रोको बल यस्तो भनिँदैन नि। एक बल एक भरोसा, एकको बल अनि दोस्रोको भरोसा, यो मिल्यो त? हामीले एक बाबा, बाबा मेरो साथी भनिन्छ, अनि फेरि भरोसा चाहिँ नि बाबासँग नगरेर बाबा त निराकार हो, अनि फेरि साकारमा त चाहिन्छ नि भनेर भरोसा चाहिँ फेरि व्यक्तिमाथि गर्ने, बाबामाथि नगर्ने, यो कहाँ भयो त? हैन? बाबा भन्नुहुन्छ एकको भरोसा एकै बल हुन पर्यो। एक बल एक भरोसा भनेर नै गायन गरिएको छ। साथसाथै एक मत अर्थात् न मनमत न परमत, एक रस अर्थात् न अरू कुनै व्यक्ति न वैभवको रस, हैन? यो एक शब्द, एक व्रता, त्यस्तै एक रस अनि एक मत, हैन? बाबाले एक शब्दसँगको एकबाट भएका यस्ता शब्दहरू बाबाले सङ्कलन गरेर हामीलाई बुझाउँदै हुनुहुन्छ। के केमा हामी एकमा, एक बल, एक भरोसा अनि एक व्रता, यसरी एकमा हामी टिक्नुपर्छ। यही नै बाबालाई राम्रो लाग्छ। हाम्रो अवस्था यस्तो भएको नै बाबालाई राम्रो लाग्छ, बाबा खुसी हुनुहुन्छ हामीलाई देखेर। त्यस्तै एकता अर्थात् एकान्त प्रिय, त्यसैले एक शब्द नै प्रिय भयो नि। त्यस्तै अरू पनि निकाल्नु, के के छ त एक। बाबा यति बेला भोला हुनुहुन्छ, जो एकमा नै राजी हुनुहुन्छ। के यस्ता भोलानाथ वरदातालाई राजी बनाउन मुस्किल लाग्छ? अरू ठुलो कुरा पनि छैन, बस मनैदेखि दिलैदेखि बाबामा विश्वास गर्नु, बस यति हो हाम्रो मेहनत, बस मन बनाइदिए हुन्छ हाम्रो। ठुलो कष्ट पनि बाबाले दिनुभएको छैन। बाबालाई खुसी गराउन, वरदाता बाबा भोलानाथ बाबालाई खुसी गराउन सजिलो छ। आफै हामीलाई यसरी विधि बताइदिइरहनु भएको छ। केवल एकको पाठ पक्का गर, अरू कोही दुःख कष्ट छैन। एकको पाठ पक्का गर, 5-7 मा जाने आवश्यकता नै छैन। वरदातालाई राजी बनाउनेहरू अमृत बेलादेखि रातिसम्म हरेक दिनचर्याको कर्ममा वरदानले नै पालिन्छन्, वरदानले नै चल्छन् र वरदानले नै हिँड्छन्, उड्छन्। यस्ता वरदानी आत्माहरूलाई कुनै मुस्किल चाहे मनले चाहे सम्बन्ध सम्पर्कले कहिले अनुभवै हुँदैन। यसले गरेन, यसले हेरेन, उसले सोधेन, उसले मलाई यस्तो गरेर हो, यस्तो भएर हो, यस्ता गुनासा नै हुँदैनन्। जो एक व्रत आत्मा छ, एक बाबासँग विश्वास गर्नेवाला आत्मा छ र बाबाको भरोसामा हिँड्नेवाला आत्मा छ भने व्यक्तिको साथ नपाएर दुखी हुन्छ त? हुँदैन। त्यसकारण बाबा भन्नुहुन्छ यस्ता आत्माहरूलाई कुनै मुस्किल चाहे मनले चाहे सम्बन्ध सम्पर्कले कहिले अनुभव हुँदैन। एउटा छोडे अर्को आउँछ, अर्को छोडे अर्को आउँछ, यो त निश्चित छ। किन? त्यो एउटा एउटा उत्पन्न गराइदिने काम बाबाको हो। हामी एउटैलाई किन भरोसा राख्नु पर्यो त? एउटा व्यक्तिलाई किन खोज्नु पर्यो त? हैन? बाबाले कति राम्रो हामीलाई विधि सिकाइदिनु भयो। हर सङ्कल्पमा, हर कर्ममा, हर कदममा वरदाता र वरदान सदा समीप सम्मुख साकार रूपमा अनुभव हुन्छ। उसले साकारमा नै कुरा गरिरहेको छु जस्तो अनुभव गर्छ। त्यस्तालाई मेहनतको अनुभव हुँदैन। यस्ता वरदानी आत्माहरूलाई यो विशेष वरदान प्राप्त भएको हुन्छ, जुन तिनीहरूले निराकारी र आकारीलाई साकारमा जस्तै अनुभव गर्न सक्छन्। यस्ता वरदानीहरूको अगाडि हजुर सदा हाजिर हुनुहुन्छ। सुन्यौ, हजुर अर्थात् बाबा। बाबा हाम्रो अगाडि हाजिर त्यति बेला हुनुहुन्छ जब हामी एक बाबामा नै भरोसा राख्नेवाला हुन्छौँ। अन्य हाम्रा गुनासा हुँदैनन्, गुनासो आउने ठाउँै हुँदैन। किन? बाबासँगको गुनासो गरेर कामै छैन।
बाबाभन्दा बढी चलाक भएर गुनासो गर्न सुहाउँदैन, मिल्दैन, गुनासो गर्ने नै होइन। हाम्रो अल्प बुद्धिले गुनासा गर्ने हो। बाँकी व्यक्तिसँग के गुनासा? कुनै पनि व्यक्तिले एकअर्कालाई गर्नै पर्छ भन्ने ठेक्का त छैन। बाबाले हामीलाई सुधार गर्न आउनुभएको, हामीले आफूलाई सुधार गर्ने हो। बाबामा भरोसा राख्ने हो। उसले यो गर्यो, त्यो गर्यो, यो गर्यो, गरेन, हेरेन, कसैले पनि कसैलाई होइन, होइन। हामी कसैको परमतमा आउनु छैन, मनमतमा आउनु छैन, एउटा बाबाको मतमा चल्नु छ। हामी आफू आफू सबै आफ्नो आफ्नो, होइन, जसरी अब दौडमा आफ्नो आफ्नो बाटो आफू आफू दौडिने हो नि। ऊ कति अगाडि पुग्यो कि पछाडि पुग्यो कि, ऊ अगाडि पुगेर म फेल भएको, म दोस्रो भएको भन्न मिल्छ र? मिल्दैन नि। दौडमा जो छिटो दौड्यो ऊ फर्स्ट, त्यसपछि सेकेन्ड हुँदै जान्छ नि। त्यस्तै यहाँ पुरुषार्थको रफ्तार यो दौड हो। बाबाले एकै समयमा, होइन, बाबाले हामीलाई दौडाउनु भएको छ सिटी लगाएर। बाँकी त हामी के छौँ? हाम्रो दौडको रफ्तार हाम्रो फरक फरक छ। बाबासँग लिने, ग्रहण गर्ने, व्यवहारमा प्रयोग गर्ने हामी आफू आफू फरक भएको भनेपछि आपसमा पनि कसैको दोष हुँदैन। त्यस कारणले दोषारोपणका गुनासाहरू, कम्प्लेन, सिकायत यी कुराहरू हाम्रा हुन हुँदैन। यी समस्याले हामी बोझिलो हुनु हुँदैन। बस एक बाबामा यति विश्वास गरौँ, यति भरोसा गरौँ, अनि हामीलाई के हुन्छ? अत्यन्त सजिलो हुन्छ। यसरी बाबाले हामीलाई सिकाइरहनु भएको छ। वरदातालाई राजी बनाउने विधि र सिद्धि सेकेन्डमा गर्न सक्छौ, केवल एकमा दोस्रो नमिसाउनु, बस यति हो, अरू केही गर्नु पर्दैन। फेरि सुनाउला एकको पाठको विस्तार। अलग अलग मुरलीमा बाबाले अलग विधिले बताउनुहुन्छ। यसरी वरदाता, भाग्यविधाता, हैन, यसरी बाबाले अरू मुरलीमा पनि हामीलाई बताइराख्नु भएको छ नि। त बाप दादाको पासमा सबै बच्चाहरूको चरित्र पनि छ र चतुराई पनि छ। हामीले के के गर्छौँ बाबालाई सबै थाहा छ। व्यक्तिसँग त हामीले लुकाउने प्रयास गर्छौँ, बाबासँग लुकाउन सकिन्छ र? बाबासँग सकिन्न। रिजल्ट त सबैको बाप दादाको पासमा छ नि। चतुराईका कुरा पनि धेरै जम्मा भएका छन्। नयाँ नयाँ कुरा सुनाउँछन्, सुनिरहन्छु। केवल बाप दादाले नाम लिनुहुन्न, त्यसैले सम्झिन्छन् बाबालाई थाहै छैन। कसैले पनि सङ्गठनमा पनि कोही लिडर हुन्छ, कोही ठुलो व्यक्ति हुन्छ, कुनै व्यवस्थापनमा, कुनै कार्यक्षेत्रमा कतिले गल्ती गरेको हुन्छ, थाहा भएर बताएको बताइ बोलाएको बोलाइ गरेर साध्य लाग्दैन नि। नजरमा हुन्छ कि यो ठिक छ, यो विश्वासिलो छ, यसले गरेका काममा विश्वास गर्न सकिन्छ, यो भरोसायोग्य छ, यसलाई काम दियो भने विश्वास लायक छैन। थाहा सबैको रेकर्ड त मनबुद्धिमा हुन्छ नि, तर भन्न मिल्दैन। व्यक्तिले पनि यसरी व्यवस्था मिलाउँछ भने भगवान्लाई त झन् सबै थाहा छ, हैन, सबै बुझ्नुहुन्छ, तर नाम लिनुहुन्न। तैपनि फेरि बच्चाहरूले के भन्छन्, त्यसैले सम्झिन्छन् बाबालाई थाहै छैन, तैपनि मौका दिइरहनुहुन्छ। फेरि पनि अझै पनि महसुस गर्छन् कि सुधार्छन् कि भनेर मौका दिने हो, अनि म नभए भएन, यस्तो भयो भनेर पनि फेरि तुरुन्त यताउति फेरि अनुभव सुनाइहाल्छन्। त्यो कस्तो अनुभव? नहुनुपर्ने अनुभव देख्यौ, आखिर म नभए भएन, मबाट नै सेवा लियो, होइन, म नै चाहियो। त्यो के हो त? नेगेटिभ अहङ्कार, होइन? त्यसले के हुन्छ, आफूलाई अब अर्को अर्को पल्ट अवसर पाइँदैन, एकपल्ट, दुईपल्ट, चारपल्ट, 10 पल्ट अवसर पाइएला, सधैँ त हुँदैन। एक न एक दिन त फेरि के हुन्छ, गल्ती गल्तीको थुप्रोले फेरि प्रत्यक्ष त भइहाल्छ नि रिजल्ट त। जसरी स्कुलमा पनि पहिलो परीक्षा, दोस्रो परीक्षा, तेस्रो परीक्षा गर्दा त फाइनल परीक्षामा त त्यहाँनिर त मौका पाइँदैन रिजल्ट आउट भएपछि त। त्यस्तै हो, हामीले पनि यहाँ जुन लापरवाही गर्छौँ, लोज हुन्छौँ, जुन कुरा मौकामा पनि हामीले त्यही प्रकारले है लागि परेर बाबाको अनुसारको अर्पणमा बुद्धि भएर सेवा गर्दैनौँ भने घरिघरि मौका प्राप्त हुँदैन। आफ्नो अवस्था अनुसारको रिजल्ट हामी हरेकलाई प्राप्त हुन्छ। बाबाले सम्झिनुहुन्छ बच्चाहरू वास्तविक ज्ञानदेखि भोला छन्, त्यसैले यस्तो भोला अब नबन, जो गर्नु नै पर्ने कुरा गर, यस्तो भएर हो कि त्यो भएर हो कि भनेर यस्तो बनावटी भोला नबन भन्नुहुन्छ बाबा। अच्छा, विदेशको पनि चक्कर लगाएर बच्चाहरू आइपुगेका छन्। त्यति बेला दादी जानकीजीहरू, जगदीश भाइजीहरू, डाक्टर निर्मला दिदीहरू विदेश सेवा गर्न गएर आउनुभएको थियो। यो त 89 को रिभाइज मुरली हो, यो अव्यक्त मुरली जो अहिले सुनिरहेका छौँ। त उहाँहरू आएपछि बाबाले होइन अगाडि हुनुहुन्थ्यो, यो बाबाले महावाक्य चलाइरहँदाखेरि। त्यस कारणले बाबा भन्नुहुन्छ विदेशको चक्कर लगाएर आउनुभएको छ, रिजल्ट राम्रो छ र सदा नै सेवाको सफलतामा वृद्धि पनि हुनु नै छ। युएनको पनि विशेष सेवाको कार्यमा सम्बन्ध छ। नाम तिनीहरूको हुन्छ तर काम त तिमीहरूको नै भइरहेको छ। आत्माहरूलाई सजिलै सन्देश पुग्नु यो काम तिम्रो भइ नै रहेको छ। त्यसैले त्यहाँको कार्यक्रम पनि राम्रो भयो। रसिया पनि बाँकी रहेको थियो, उनीहरू पनि आउनु नै थियो। बाप दादाले पहिला नै सफलताको यादगार दिनुभएको थियो। बाबालाई सोधेर बिदाई लिएर सेवामा जानुभयो, फेरि आउनुभयो।
सफल त हुनु नै छ, सेवा त हुनु नै छ हरेक देशमा। भारतको राजदूत बनेर गएका थियो, भगवानको सन्देश, बाबाको सन्देश लिएर गएको, त्यसैले भारतको महिमा भयो नि। चक्रवर्ती बनेर चक्कर लगाउनमा मजा आउँछ नि। कति आशीर्वाद जम्मा गरेर आयो, जहाँ जहाँ सेवा गर्यो त्यो जसले सेवा पायो ऊ आत्माहरूबाट के हुन्छ? आशीर्वाद प्राप्त हुन्छ, दुआ प्राप्त हुन्छ। डाक्टर निर्मलाले पनि चक्कर नै लगाइरहन्छन्। त्यसो त सबै सेवामा लागिरहेका छन्, तर समय प्रमाण विशेष सेवा हुँदा विशेष सेवाको बधाई दिइन्छ। त्यति बेला जसले सेवा गरेको छ त्यति बेला उसको नाम आउने हो नि। जसरी सङ्गठनमा कसले केही काम गर्यो, ए उसको नाम भयो मेरो भएन, पालो आउँछ, जसले गर्यो गरेको बेलामा नाम आउने हो नि। अहिले त डाक्टर निर्मला दिदी मधुवनमा ज्ञान सरोवरमै हुनुहुन्छ। त बाबाले त्यति बेला यसरी दिदीको नाम लिनुभयो, जो दादीको साथमा सेवा गरेर आउनुभएको थियो। सेवा बिना त रहन सक्दैनौ। लन्डन, अमेरिका, अफ्रिका र अस्ट्रेलिया तिमीहरूले यी चार जोन बनाएका छौ नि विदेशमा। पाँचौँ हो भारत। भारतकालाई पहिलो मौका मिलेको छ। जे गरेर आयो र जुन अब गर्नेछ सबै राम्रो छ र सदा नै राम्रो रहनेछ। चारै जोनका सबै डबल विदेशी बच्चाहरूलाई आज बाबा विशेष याद प्यार दिइरहनु भएको छ। रसिया पनि एसियामा आउँछ। सेवाको रेस्पोन्ड राम्रो मिलिरहेको छ, हिम्मत पनि राम्रो छ, त्यसैले मद्दत पनि मिलिरहेको छ। जति हामी बच्चाले हिम्मत गर्छौँ, पहिल्यै डराउँदैनौँ, खुट्टो तान्दैनौँ, फर्काउँदैनौँ, हैन, एकदम गर्न सक्छु, गर्नुपर्छ भनेर बाबालाई साथमा भएपछि के असम्भव छ र? यस्ता प्रकारका सङ्कल्प हाम्रा हुन्छन् भने हाम्रो सङ्कल्पको रिटर्न नै हामीलाई प्राप्त हुन्छ। सक्छु भनेपछि सकिन्छ, सकिन्न कि भनेपछि अधकल्चो हुन्छ, सक्दिनँ भनेर हात झिक्यो भने सक्दै सकिन्न। तथास्तु हो। जसरी कल्पवृक्षको मुनि बस्दाखेरि कहानी छ नि, हैन, अब जङ्गलमा हिँड्दै जाँदाखेरि यो रुखको मुनि पुग्यो, कल्पवृक्षको रुख थियो, त्यो थाहा थिएन। अब यहाँ बसेर हैन थाकेर आएको, पानी पिउन पाए हुन्थ्यो, पानी आयो, खानाको थाली आयो हुन्थ्यो, आयो, बिस्तारै आयो, मा सुत्न पाए हुन्थ्यो, आयो, कहीँ बाघ भालु आउँछ कि भन्दा पनि आयो, हैन, जस्तो सोच्यो त्यस्तै आउने हो। हाम्रा सङ्कल्प कस्ता हुन्छन् त्यही प्रकारको हामीलाई रिटर्न प्राप्ति हुने हो। कसैले हामीलाई दुःख दिन्छ कि दिन्छ, यो कुरा केही हुन्छ कि हुन्छ, हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ। हाम्रो सङ्कल्प हामीले मजबुत गर्नुपर्छ, सकारात्मक गर्नुपर्छ, हिम्मतको गर्नुपर्छ, उमङ्ग उत्साहका हुनुपर्छ। अनि हामीले जे पनि गर्छौँ ब्राह्मण बच्चाको डिक्सनरीमा असम्भव शब्द हुँदै हुँदैन। यसरी अनि हामीलाई जे पनि हिम्मत छ भने मद्दत अवश्य प्राप्त हुन्छ, अझ मिली पनि रहनेछ मद्दत। भारतमा पनि अहिले विशाल कार्यक्रम गर्ने योजना बनाइरहेका छौँ। एक एकलाई विशेषता र सेवाको लगनमा मगन रहने बधाई र याद प्यार। अच्छा, सर्व बच्चाहरूलाई सदा सहजै चल्ने सिद्धि प्राप्त गर्ने सहज युक्ति जुन सुनाए, यो विधिलाई सदा प्रयोगमा ल्याउने प्रयोगी र सहज योगी सदा वरदाताको वरदानले सम्पन्न वरदानी बच्चाहरूलाई। अब बाबा याद प्यार दिँदै हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। कस्तो बच्चाहरूलाई? हामीले यो पनि गहिरेर सुनौ त, यो स्थिति भयो भने यो याद प्यार नमस्ते हामीलाई प्राप्त हुने भयो, छैन भने प्राप्त हुने भएन नि। किन दिन त सबैलाई दिनुभएको, तर यो स्थिति बनाएपछि लिन सकियो। यसरी होइन, जसरी खजानाको बोरा त सबैलाई दियो भने उठाएर लान सक्यो भने आफ्नो भयो, लगेर प्रयोग गर्न सक्यो भने, भएन भने भएन, उठाउनु त आफूले पर्यो नि। त्यस्तै यहाँ बाबा पनि अब हामीलाई याद प्यार दिँदै हुनुहुन्छ, नमस्ते गर्दै हुनुहुन्छ। कसरी बाबा भन्नुहुन्छ, यो विधिलाई जुन विधि बताउनु भयो नि, एक व्रताको, एक रस स्थितिको, एक बल एक भरोसाको जुन पनि हाम्रो स्थिति बनाउन बाबाले सिकाइराख्नु भएको छ, यो विधिलाई सदा प्रयोगमा ल्याउने प्रयोगी र सहजयोगी सदा वरदाताको वरदानले सम्पन्न वरदानी बच्चाहरूलाई सदा एकको पाठ हर कदममा साकारमा ल्याउने सदा निराकारी र आकारी बाबाको साथको अनुभूतिले सदा साकार स्वरूपमा हाजिर अनुभव गर्ने यस्ता सदा वरदानी बच्चाहरूलाई बाप दादाको दाता भाग्य विधाता र वरदाताको, बाबा नै को हो त? दाता भाग्य विधाता र वरदाताको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ। त्यति बेला जानकी दादीजीसँग बाबाले कुराकानी गर्नुभयो।
त्यो कुराकानीको अंश, जति सबैलाई बाबाको प्यार बाँड्छौ त्यति नै अझै प्यारको भण्डार बढ्दै जान्छ। भक्तिमा पनि यही भनाइ छ, दियो भने आउँछ। जति खुला दिल हुन्छ त्यति नै आउँछ। कन्जुस गर्यो भने त्यो त्यत्तिकै स्थिति त्यस्तै हुन्छ। त्यसकारण त्यति बेला दादीले बहुत सेवा गरेर आउनुभयो, सबै खुसी भए, दादीबाट जो प्यार पाल्न प्राप्त गरे। त्यसकारण दादीजीलाई बाबाले भन्दै हुनुहुन्छ, मानव हरेक समय प्यारको बरसात भइरहेको छ, त्यस्तै अनुभव हुन्छ नि। एक कदममा प्यार देऊ, बारम्बार प्यार ल्याऊ, सबैलाई प्यार नै चाहिएको छ। ज्ञान त सुनिसकेका छन् नि। एक थरी बच्चाहरू यस्ता छन् जसलाई प्यार चाहिएको छ, अर्को थरीलाई शक्ति चाहिएको छ। कति थरी बाबाको बच्चाहरू हुन्छन् थरी थरीको। त्यसैले कुन सेवा गर्यौ त? यही सेवा गर्यौ नि, कसैलाई बाबाद्वारा प्यार दियौ, कसैलाई बाबाबाट शक्ति दिलायो। ज्ञानको राजलाई त जानिसकेका छन्। अब चाहिएको छ तिनीहरूमा उमङ्ग उत्साह सदा कायम रहोस्, किनकि त्यो तलमाथि हुन्छ। फेरि पनि बाप दादाले डबल विदेशी बच्चाहरूलाई स्याबासी दिनुहुन्छ। जान त भिन्नै धर्ममा गएका छन् नि, भिन्नै देश भिन्नै रसम भएर पनि चलिरहेका छन् र कति त वारिस पनि निस्किएका छन्। अब यो छ महाराष्ट्र पुनाको ग्रुपसँग बाबाको कुराकानी। सबै महान आत्मा बन्यौ नि। केवल पहिला आफूलाई महाराष्ट्र निवासी भन्थ्यौ, तर अहिले स्वयं महान बन्यौ। बाबाले आएर हरेक बच्चाहरूलाई महान बनाउनु भयो। विश्वमा तिमीहरूभन्दा महान अरू कोही छ? सबैभन्दा तल भारतवासी गिरे र त्यसमा पनि जो 84 जन्म लिने ब्राह्मण आत्माहरू छन् तिनीहरू झन् तल आए। जो जति तल गिर्यो त्यति अहिले माथि उठ्यो। त्यसैले भनिन्छ ब्राह्मण अर्थात् उच्च चोटी। जुन अग्लो स्थान हुन्छ त्यसलाई चोटी भनिन्छ। पहाडको उचाइलाई पनि चोटी भन्छन्। त्यसैले यो त खुसीको कुरा हो। केबाट के बन्यो? पाण्डवहरूलाई धेरै खुसी हुन्छ वा शक्तिहरूलाई? किनकि शक्तिहरूलाई धेरै तल गिराइएको थियो। अहिले आएर बाबाले नारी शक्तिलाई अगाडि बढाउनु भयो। द्वापरदेखि पुरुष तलले नै कुनै न कुनै पद प्राप्त गर्दै आएका छन्। धर्ममा अहिले भर्खरै मात्र नारी पनि महामण्डलेश्वरी बनेका छन्, पहिला त थिएन। पछि पछि जति बाबाले यहाँ नारीलाई उच्च स्थान दिनुभयो यसको प्रभाव बाहिर पनि नारीहरू अहिले अगाडि बढेका छन् धर्म कर्ममा या बाहिर कुनै पनि कारोबारमा। नत्र महामण्डलेश्वरको नै गायन हुन्थ्यो। जहिलेदेखि बाबाले माताहरूलाई अगाडि राख्नुभयो त्यसै बेलादेखि तिनीहरूले पनि दुई चार महामण्डलेश्वरीहरू राख्न थालेका छन्। नत्र धर्मको कार्यमा माताहरूलाई कहिले पनि आसन दिँदैनथे। त्यसैले माताहरूलाई धेरै खुसी हुन्छ र पाण्डवहरूको पनि गायन छ। पाण्डवहरूले विजय प्राप्त गर्छन्, हैन? पाण्डव विजयी कौरवको हार भयो भन्ने कहानी छ नि। त नाम पाण्डवहरूको आउँछ, तर पूजन धेरै शक्तिहरूको हुन्छ। पहिला गुरुहरूको हुन्थ्यो, अहिले शक्तिहरूको गर्छन्। जागरण गणेश हनुमानको गर्दैनन्, शक्तिहरूको गर्छन्। किनकि शक्तिहरू अहिले स्वयं जागेका छन्। जस्तो अवस्था छ त्यसको त्यही प्रकारको फेरि के भयो त, मान्यता भयो नि। त्यसैले शक्तिहरू आफ्नो शक्ति स्वरूपमा रहन्छौ नि, अथवा कहिलेकाहीँ कमजोर हुन्छौ। माताहरूलाई देहको सम्बन्धको मोहले कमजोर बनाइदिन्छ। फेरि कहिलेकाहीँ बालबच्चाहरूमा नाति नातिनामा धेरै थोरै मोह हुन्छ। अनि पाण्डवहरूलाई कुन चाहिँ कुराले कमजोर पार्छ? पाण्डवहरूलाई अहङ्कारको कारणले चाँडै क्रोध आउँछ। अलग अलग प्रकारको कमजोरी हरेकमा कुनै न कुनै छन्। तर अब त जित भइसक्यो नि, यो त पहिलाको कुरा हैन। बाबाको बनेपछि त ज्ञान योगलाई प्रयोग गरेर यी कुरामाथि त विजय प्राप्तै गर्दै जानु पर्यो नि, हटाउँदै जानु पर्यो कमजोरीहरूलाई। अहिले त पाण्डवहरू शान्त स्वरूप भयो र माताहरू निर्मोही भएका छन्। बाबालाई विश्वास छ। अगर भइसकेका छैनौँ भने पनि यो वाक्य याद गरेर बनाउनु पर्यो स्थिति, होइन त? त्यसै गरी पाण्डवहरू पनि शान्त स्वरूप बन्छन्। दुनियाँकाले माताहरूमा मोह हुन्छ र तिमीले चुनौतीले भन्छौ र दिन्छौ पनि, चुनौती दिन्छौ र भन्छौ हामी माताहरू निर्मोही छौँ। त्यसै गरी पाण्डवहरू पनि शान्त स्वरूप बन्छन्। जो आए पनि यो कमालको गीत गाउँछन् यी सबै शान्त स्वरूपका बनेका छन्। ओम शान्तिका त सबै शान्त हुन्छन् भन्ने भावना छ नि दुनियाँको आत्माको पनि, किन त्यस्तै देखेर यसमध्येमा कोही कोही एउटा नराम्रो अशान्त निस्क्यो भने फेरि यस्तो डिसर्भिस बदनाम पनि भइहाल्छ फेरि। त्यस कारणले कहीँ कता बाँकी छ भने पनि यसलाई मेटाउनु छ होइन, कमजोरीलाई। जहाँ क्रोधको अंश मात्र पनि देखिँदैन, नयन चयनसम्ममा पनि नआओस्। कतिले यस्तो भन्छन् क्रोध त आउँदैन, अलिकति जोस भने आउँछ।
त्यसो भए त के भयो? त्यो पनि क्रोधको नै अंश भयो नि। त्यसैले पाण्डवहरू विजयी छौ, अर्थात् बिल्कुलै सङ्कल्पमा पनि शान्त, बोली र कर्ममा पनि शान्त स्वरूप। माताहरूले सारा विश्वको अगाडि आफ्नो निर्मोही रूप देखाऊ। मानिसहरूले त सम्झिन्छन् यो त असम्भव छ, तिमीहरूले भन्छौ सम्भव पनि छ र धेरै सहज पनि छ। गाह्रो गरेर सम्भव होइन, सजिलो पनि छ। लक्ष्य राख्यौ भने लक्षण अवश्य आउँछ। जस्तो स्मृति त्यस्तै स्थिति हुन्छ, हैन? अघि पनि अगाडि प्रसङ्ग आइसकेको छ। हामीले जस्तो सङ्कल्प राखेर स्मृति राखेर कार्यको सुरुवात गर्छौँ त्यस्तै फल हामीलाई हात लाग्ने हो, हैन? बाबा भन्दै हुनुहुन्छ तिमीले लक्ष्य राख्यौ भने लक्षण पनि आउँदै जान्छ। जस्तो स्मृति त्यस्तै स्थिति हुन्छ। धरनीमा मातापिताको प्यारको पानी परेको छ, त्यसैले फल सहजै निस्किरहेको छ, राम्रो छ। बाप दादा सेवा र स्वउन्नति दुवैलाई देखेर खुसी हुनुहुन्छ। यो सेवाको धरनीमा मातापिता, हैन, ब्रह्मा बाबा शिव बाबा दुवैको प्यार पालना छ, सकाश छ, सहयोग छ। त्यसकारण हामीलाई यो धरनीमा सेवा गर्न के छ? सजिलो छ। केवल सेवालाई मात्र बाप दादा सेवा र स्वउन्नति दुवैलाई देखेर खुसी हुनुहुन्छ, केवल सेवालाई मात्र देखेर होइन। जति सेवामा वृद्धि त्यति नै स्वउन्नतिमा पनि होस्, दुवै साथै साथै होस्। सेवा त बाहिर सेवा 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 दौडधुप बाहिर एकदम तहल्का छ, स्थिति डामाडोल छ भने पनि बाबा खुसी हुनुहुन्न। दुईटालाई ब्यालेन्समा राख्न बाबा इसारा दिँदै हुनुहुन्छ। कुनै इच्छा नहोस्, जब आफै सबै मिल्छ भने इच्छा किन राख्ने? नभनी नमागी यति मिल्यो भने माग्ने इच्छाको आवश्यकता नै छैन। हर कुरामा हामीले हैन कसैलाई सँग मागेर हैन अनि गरिनस् भनेर दोष दिएर जबरजस्त गराएर हैन कसैलाई रुवाएर अलिकता उसलाई गाह्रो बनाएर हैन हामीले राम्रो गर्छु भन्नु पनि त्यो पनि हुँदैन। सबैले आफ्नो इच्छाले सेवा गर्ने हो। त्यसकारण बाबा भन्नुहुन्छ स्थिति यस्तो बनाऊ कि नमागिकन नभनिकन पनि बस बाबाले सबै कुरा दिनुहुन्छ। विश्वास भयो भने पनि हुँदै हुँदै जान्छ, मागेको भन्दा पनि राम्रो प्राप्ति हुन्छ। त्यसकारण बाबा हामीलाई यसरी बताउँदै हुनुहुन्छ, नमागी यति मिल्यो भने माग्ने इच्छाको त आवश्यकता नै छैन। त्यसले सन्तुष्ट छौ नि, यही आफ्नो टाइटल स्मृतिमा राख्नु, सन्तुष्ट छौँ र सबैलाई सन्तुष्ट पारेर प्राप्ति स्वरूप बनाउनेवाला हौँ। त्यसैले सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु यो हो विशेष वरदान। असन्तुष्टताको नाम निशानै नहोस्। यो छ अब गुजरात ग्रुपसँग बाबाको मुलाकात। ब्राह्मण जीवनमा अन्तिम जन्म भएको कारणले शरीर चाहे जतिसुकै कमजोर भए पनि, बिमारी भए पनि, हिँड्न नसके पनि मनको उडानको लागि पङ्ख दिनुभएको छ। मन दुखी गराउनु पर्दैन, हैन? हिँड्न सकेको व्यक्ति सधैँ सुखी भन्ने पनि छैन नि। मन ठिक छ भने जति बेला पनि ठिक छ। तन बेठिक भयो भने पनि मनले त्यो प्रति बुद्धि घरिघरि नलैजाने मनको उडान होस्, हैन? बाबा भन्नुहुन्छ शरीरले चल्न नसके पनि मनले त उड्न सक्छौ नि, किनकि बाप दादालाई थाहा छ 63 जन्म भट्किँदा भट्किँदा कमजोर भयो, शरीर पनि तमोगुणी भएको छ, त्यसैले कमजोर भयो, बिमारी भयो, तर मन सबैको दुरुस्त छ। शरीर तन्दुरुस्त नभए पनि मनमा त कुनै बिमारी छैन नि, मन सबैको पङ्खले उड्नेवाला छ। यस्तो राम्रो ज्ञान दिनुभएको छ बाबाले। यो कुरालाई मनमा राखेपछि मन बिमारी हुन सक्छ त? सक्दैन। हामीले त तल माथिका प्राप्ति अप्राप्तिका कसैले होइन भनेका गरेका फाल्तु व्यर्थ कुराहरूलाई मनमा भरेर बुद्धिमा भरेर दुखी हुने हो, बोझिलो भएर उड्न नसक्ने हो। बाबाले भनेको कुरालाई मन बुद्धिमा राख्यो भने त सधैँ उडेको अनुभूति हुन्छ। शक्तिशाली मनको निशानी हो, सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्ने यस्तो शक्तिशाली छौ वा कहिलेकाहीँ कमजोर हुन्छौ? बाबा सोध्दै हुनुहुन्छ। मनबाट उड्न आयो र त्यसको प्र्याक्टिस भयो भने सेकेन्डमा जहाँ मन लाग्यो त्यहाँ पुग्न सक्छौ, सेवाको लागि जहाँ पनि पुग्न सक्छौ। सङ्कल्पले कुनै आत्मालाई खिच्न सकिन्छ, आकर्षित गर्न सकिन्छ। भोलि निमित्त कोही बन्ला त्यहाँ फलाना व्यक्ति फलाना व्यक्ति भएर हामीले मनमा जस्ता भावना राख्छौँ त्यो भावना उसलाई तुरन्त पुग्छ, टचिङ हुन्छ। एक सेकेन्डको रफ्तार हुन्छ र अहिले भर्खरै साकार वतनमा, अहिले भर्खरै परमधाममा पनि पुग्न सक्छौ। तिम्रो यस्तो तेज रफ्तार छ कि मन लगाउँछु भन्यो, योग लगाउँछु भन्यो, सूक्ष्मतममा गएर रमण गर्छु भन्यो, मनै नजाने, व्यर्थका कुराहरू मन बुद्धिमा भरिराख्ने, अड्किराख्ने, यो त हुँदैन। हामीले आफूलाई चेकिङ गर्नुपर्छ। सदा आफ्नो भाग्यको गीत गाउँदै उड्दै जाऊ।
सदा अमृत बेला आफ्नो भाग्यको कुनै न कुनै कुरा स्मृतिमा राख। अनेक प्रकारका भाग्य मिलेका छन्। बिहान उठ्ने बित्तिकैबाट नै प्राप्तिका कुरा मात्रै मन बुद्धिमा राखेर चिन्तन गर्ने सुरुवात गर्यो भने दिनभरिको अवस्था पनि राम्रो हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ सदा अमृत बेला आफ्नो भाग्यको कुनै न कुनै कुरा स्मृतिमा राख। अनेक प्रकारका भाग्य मिलेका छन्। बाबा प्राप्त भएपछि अनेक प्रकारको प्राप्ति भएको छ। कहिले कुनै प्राप्तिलाई सामुन्ने राख, कहिले कुनै प्राप्तिलाई राख, अनि धेरै रमणीक पुरुषार्थ हुन्छ। अब 79 कुरा पाइएको छ, एउटा कुरा पाएन, पुगेन भने त्यो नपाएको कुरा मात्रै सोच दुःख लाग्ने भयो नि। 79 कुरा पाएको हेर्ने हाम्रो बुद्धि हुन पर्यो, हैन, हाम्रो मन हुन पर्यो, दिल हुन पर्यो। बाबा भन्नुहुन्छ। अनि बल्ल के हुन्छ, पुरुषार्थ रमणीक हुन्छ। कहिले पुरुषार्थमा आफूले बोर मान्दैनौ, नवीनता अनुभव गर्छौ। कति बेला? जति बेला हामीले प्राप्तिलाई मात्र मनबुद्धिमा राख्ने प्र्याक्टिस गर्छौँ, यसमा हामी पास हुन्छौँ भने जति बेला पनि खुसी, सन्तुष्ट, रमणीक। नत्र कति बच्चाहरूले भन्छन् म आत्मा हुँ, शिव बाबाको बच्चा हो, यो त सधैँ भनि नै रहन्छौ, तर म आत्मालाई बाबाले के के दिनुभएको छ त, के के टाइटल दिनुभएको छ, के के खजाना दिनुभएको छ, यसरी भिन्न भिन्न स्मृति गर, लिस्ट निकाल। यति लामो लिस्ट हुन्छ, त्यो लिस्टै बनाउनमा बिजी हुँदा पनि कति आनन्द आउँछ। त बाबा भन्नुहुन्छ स्मृतिको लिस्ट कति लामो छ, कहिले खजानाको स्मृति राख, कहिले शक्तिहरूको स्मृति राख, कहिले गुणहरूको राख, कहिले ज्ञानको राख, कहिले टाइटलको राख। यो त बाबाले कति पहिला सिकाउनु भयो। अहिले त अझै बनी बनाई गुणहरूको लिस्ट पाइन्छ, स्लोगनहरूको लिस्ट पाइन्छ, टाइटलहरूको लिस्ट पाइन्छ। अहिले त पेपरमा मधुबनबाट हामी सबैलाई कति प्राप्त भएको छ, नेटमै कति पुरानो पुरानो अनुभवी बच्चाहरूले बाबाको डाइरेक्सन अनुसारको लिस्ट निकालेका बनी बनाई लिस्ट पनि पाइन्छ। त्यही लिस्ट हेर्नमा पढ्नमा पनि हामीले ख्याल गर्दैनौँ भने त पहिलाका बच्चाले कति चिन्तन गरेर, हैन, कति दुःख गरेर घिउ निकालेर राखेको छ, निकालेको घिउ खानमा पनि अहिले पनि हामीले, हैन, त्यसमा पनि हामीलाई गाह्रो लाग्छ भने त के होला त, हैन। त बाबा भन्नुहुन्छ यस्तो विधि बाबाले सिकाउनु भएको छ। अनेकतामा सदैव मनोरञ्जन हुन्छ। जहिले पनि मनोरञ्जनको कार्यक्रम हुँदा अनेक किसिमका डान्स हुन्छन्, अनेक प्रकारका खाना हुन्छन्, भेराइटी भयो भने धेरै थरी भयो भने राम्रो लाग्ने, हैन। त्यस कारणले बाबा भन्नुहुन्छ हामीलाई पनि एक बाबा आत्मा भन्ने बोर लाग्छ भने अलग अलग टाइटल, खजानाहरू, प्राप्तिहरूको, गुणहरूको लिस्ट बनाऊ भनेर बाबाले भेराइटी खजाना, हैन। अब एउटै त्यही दाल भात सधैँ खाँदा बोर लाग्यो भने अलग अलग आइटम बनाउन सकिन्छ, व्यञ्जन। त्यस्तै यहाँ पनि हामीलाई बाबाले यसरी विधि सिकाउनु भएको छ पुरुषार्थमा रमणीकताको अनुभूतिको लागि। अनेक किसिमका मानिसहरूसँग मिलन हुन्छ, तब त मनोरञ्जन हुन्छ नि। त्यसैले यहाँ पनि सदा मनोरञ्जनमा रहनको लागि अनेक प्रकारका कुरा सोच, जुन बाबाले सिकाउनु भएको छ। अच्छा, यो छ लास्टमा बाबाको वरदान, क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारलाई, क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारलाई क्याच गरेर त्यसको स्वरूप बन्ने शक्तिशाली भव। हाम्रो असली संस्कार के हो त? आत्माको ओरिजिनल संस्कार, मौलिक गुण के हो त? त्यो कुरालाई बाबाले जो हामीलाई सिकाउनु भएको छ, आत्मा शान्त स्वरूप हो, प्रेम स्वरूप हो, जो आत्माको असली संस्कार हो, त्यसलाई अब अहिले क्याच गर्ने। पछि भरिको नेगेटिभिटी, व्यर्थको संस्कार मेरो यस्तै बानी छ कि भन्ने यो संस्कार हाम्रो ओरिजिनल होइन, रियल होइन। यो बाबा यसरी हामीलाई वरदान दिनुभएको छ, शक्तिशाली भव। त्यसको लागि विधि सहित बाबाले वरदान दिनुभएको छ, तिमीले आफ्नो असली संस्कारलाई क्याच गर। क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारलाई क्याच गरेर त्यसको स्वरूप बन्ने शक्तिशाली भव। पुरुषार्थको मुख्य आधार क्याचिङ पावर हो। बाहिर पनि केही कुरा कस्तोले ठ्याक्क कुरा पक्रेको भनिन्छ नि, जुन कुरा समात्यो त्यसैमा आधार भएर हामी अगाडि बढ्न सकिन्छ, मजबुत बनिन्छ, बलियो। राम्रो समात्यो कि नराम्रो, प्राप्तिका समात्यो कि अप्राप्तिका, हैन, यसरी हैन हामीले नकारात्मक सङ्कल्प गर्ने कि सकारात्मक हाम्रो हातमा छ नि। बाबाले भन्नुहुन्छ पुरुषार्थको मुख्य आधार नै क्याचिङ पावर हो। अब हामीले के कुरा क्याच गर्ने त? बाबाले सिकाइरहनु भएको छ नि। जसरी साइन्सवालाले धेरै पहिलाको आवाजलाई क्याच गर्छ, अब अहिले हैन यसरी यो वातावरणमा पनि बोलेको आवाजलाई क्याच गर्ने पनि अब हैन विभिन्न यस्तो मसिन निक्लिँदैछ भनिन्छ। अब पहिला पहिला यसरी अब हेरेर मुख हेरी हेरी कुरा गर्ने, फोन आउँछ अरे भनेको आयो हैन, यसरी हेर्दै जाऊँ त साइन्सले के के कुरा निकालिरहेको छ।
त बाबा भन्नुहुन्छ यसरी नै यसको लागि सदैव यही स्मृति होस्, म त्यस्तै थिएँ र फेरि बनिरहेको छु। हामीले पनि पहिलाको आफ्नो देव स्वरूपलाई अब क्याच गर्नु पर्यो, असली संस्कारलाई क्याच गर्नु पर्यो, अनि त्यही प्रकारको फेरि स्थिति बनाउनु पर्यो। साइन्सले यस्ता स्थूल साधनहरू बनायो भने हामीले स्थिति बनाउनु पर्यो, आफ्नो सङ्कल्पलाई शक्तिशाली बनाउनु पर्यो। अनि के हुन्छ, जमानामा टेलिप्याथी भनिन्थ्यो नि, अब अहिले कहीँ कहीँ त फोन त भएको छ, कहिले कहिले टावर पक्रिन्न भनिन्छ। अनि यो मसिनको साथसाथमा खराबी पनि छ, तर सङ्कल्पमा जो शुद्धता छ त्यहाँनिर फेरि यति राम्रोसँग हामीले क्याच गर्न सक्छौँ, टचिङ हुन्छ, यति सजिलो हुन्छ। पहिला जमाना त्यसरी नै चलेको थियो, जहाँ विश्वास थियो, इमान्दारिता थियो, त्यो सङ्कल्पमा शुद्धता थियो। अब अलिकति साधन छ तर दुःख पनि छ नि। अब मान्छे जति होइन एउटा विश्वास लायक हुन छोड्यो, अनि के छ आज होइन, चोरको लागि ताला बन्यो, गेटमा बाउन्ड्री भयो, अनि होइन घर घरमा ताला भयो हुँदा हुँदा सिसी क्यामेरा हुँदा पनि चोर्नमा कम भएछ त? भएको छैन नि। पहिलाको जमानामा ढोकामा ताला लगाउनु पनि पर्थेन, बाउन्ड्रीमा यसरी साँझ छुट्याउनु पनि पर्थेन, हर कुराहरू निश्चिन्त भएर छोड्न मिल्थ्यो। भनेपछि स्थिति ठिक छ, सत्यता छ, शुद्धता छ, इमान्दारिता छ भने यो जीवनलाई कति सजिलो बनाउँछ। त्यसकारण बाबाले यी विधि अब हामीमा फेरि भर्दै किन हुनुहुन्छ? यो अति भएको अविश्वासको दुनियाँ, यो कलियुगी दुनियाँ खतम हुँदैछ, अब सत्यताको दुनियाँ आउँदैछ। झुटो दुनियाँ अब खतम हुन लाग्यो, सत्ययुगी सत्य दुनियाँमा जाने सत्यताको संस्कार हामीले भर्नु छ। त्यसको लागि हाम्रो ओरिजिनल संस्कारलाई अब हामीले क्याच गर्नु छ, त्यो स्वरूप बनाउनु छ हामीले अब। त्यसकारण बाबाले स्मृति दिनुभयो हामीलाई, बच्चे तिमी देव आत्मा हो, तिमी देवता बन्ने हो भन्ने स्मृति दिनुभएछ नि। यो स्मृतिमा हामी टिक्नु छ। अब म त्यस्तै थिएँ र फेरि बनिरहेको छु। दैवी संस्कारलाई अब क्याच गर्न बाबा सिकाउनु भएको छ। जति तिमी संस्कारलाई क्याच गर्छौ त्यसको तिमी स्वरूप बन्छौ। 5000 वर्षको कुरा हिजोको कुरा जस्तै स्पष्ट अनुभवमा आओस्। आफ्नो स्मृतिलाई यति श्रेष्ठ र स्पष्ट बनाऊ अनि तिमी शक्तिशाली बन्छौ। स्लोगन, ब्राह्मण जीवनको श्वास खुसी हो। ब्राह्मण जीवनको श्वास खुसी हो। सास भएन भने व्यक्ति के भयो? मर्यो, गयो भनिन्छ। अब त्यसको अब जीवन छैन। त्यस्तै तरिकाले खुसी छैन भने ब्राह्मण जीवन पनि छैन। यति ठुलो भगवानबाट प्राप्ति भइरहेछ, दिनहुँ भगवानको शिक्षा प्राप्त भइरहेछ, अनि यो कुरा बिर्सिन्छौँ। यताउति अरू व्यक्ति वस्तु होइन, विभिन्न भौतिक आकर्षणबाट केही कुरा प्राप्ति भएन भने दुःखी भइदिन्छौँ। अब त्यो हाम्रो गल्ती हुन जान्छ। हामीमा खुसी हुनुपर्छ, यो प्राप्तिको हामीलाई गर्व हुनुपर्छ, अनि त हाम्रो ब्राह्मण जीवन सदैव सफलतातिर जान्छ, देवत्वको त्योतर्फ लम्किरहन्छ। त्यसकारण बाबा हामीलाई सिकाउनुहुन्छ स्लोगनको रूपमा, ब्राह्मण जीवनको श्वास खुसी हो, बरु शरीर छुटोस् तर खुसी नजाओस्। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं। शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
आ आ आ
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अनादि है, अनंत है, मधुबन शिव बसंत